धेरै धेरै जन्मदिनको शुभकामना।
सरस्वती माता भन्नुभयो, नामको मात्रै सरस्वती हो म, त्यो त कहाँ हुन सक्छु र।
होइन,
साहित्यकारहरूको तीर्थस्थल जस्तै बनिसकेको हाम्रो आफ्नो आँगनमा हामीले सूर्य सरलाई पाएका छौँ।
एउटा पुस्तक निकाल्ने भन्ने मेरो प्रतिबद्धता छ र आजको दिनदेखि म लेख्न सुरु गर्छु।
धेरै धेरै जन्मदिनको शुभकामना। हजुरलाई मैले यस्तो शुभकामना दिन जुरेको छ। सधैँ आगो पनि मैले दिन पाऊँ। सन्चो सुविस्ता हो, सबै साथीहरूले सबैले कार्यक्रम गरेर ल्याउनु, सबै राम्रो राम्रो सुन्न पाऊँ, एकदम सुखी हुनु, खुसी हुनु, सबै ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
हजुरको आशीर्वाद मलाई लागिरहन् है। यो कार्यक्रम चाहिँ अलिकति मैले एउटा सोच गरेर
यो खाता लगाइदिउँ।
यहाँ आमाको आशीर्वाद लिन आयो, आमाको आशीर्वाद लिन आयो हैन।
हजुर।
अनि यहाँ सर म्याडमहरू मेरो आफ्नो माता पिता जस्तै उहाँहरू एउटा सरस्वती माता र ब्रह्मादेव ब्रह्मा पिता उहाँहरू हुनुहुन्छ है। उहाँहरूको चाहिँ एउटा माया आशीर्वाद लिन आएको हो। र अझ मैले एउटा प्रतिबद्धता गरेको छु र यो म अहिले 60औं वर्षमा म पहिला टेकेको छु आज। र आगो मेरो 60 वर्ष उमेर गएर अनि 61 वर्षको उमेरको चाहिँ पहिला चाल्दाखेरि मैले एउटा पुस्तक विमोचन गर्ने भन्ने चाहिँ एउटा प्रतिबद्धताको साथ अनि यहाँहरूको यहाँ माता सरस्वती माता अनि पिता ब्रह्मादेवको बाहुलीबाट एउटा चाहिँ नि मलाई एउटा कपी कलम बक्सिन्छ भन्ने मलाई आशाले म यहाँसम्म धाएर आएको छु। र मेरो आस्था छ हैन, म अहिले मैले जीवनमा अत्यन्त कष्ट सङ्घर्षपूर्ण कर्महरू गरेका छु र मैले जीवनमा एक कक्षा नपढे पनि मैले आज यहाँहरूको माया आशीर्वादले गर्दाखेरि मैले धेरै धेरै अवसरहरू पाएको छु र मैले आज यिनै अवसरहरूको मूल्याङ्कन गर्दै अनि म फेरि पनि एउटा पुस्तक निकाल्ने भन्ने मेरो प्रतिबद्धता छ र आजको दिनदेखि म लेख्न सुरु गर्छु। र जुन आज म 60औं वसन्तमा प्रवेश गरेको छु र मेरो माता पिता आजभन्दा धेरै वर्ष अगाडि 49 वर्ष अगाडि नै बित्नु भएको माता पिता उहाँहरू, मेरो एउटा बहिनी थियो, बहिनी पनि बित्नुभयो र मैले धेरै सङ्घर्ष गरेँ, धेरै दुःख पाएँ होइन। मैले अब जीवनमा यत्तिको चाहिँ दुःख मैले कुनै मान्छेले पनि दुःख भोगेन होला। र आज माता सरस्वती पिता ब्रह्मादेवको चाहिँ नि एउटा माया आशीर्वादले म आज यो नयाँ पुस्तक सिर्जना गर्दैछु अनि यहाँहरूको आशीर्वादले मलाई पुस्तक कपी दिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छु है, कलम दिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छु होइन।
हजुर हजुर,
त्यसबाट चाहिँ म सर लेखेर अनि मेरो जीवनीदेखि लिएर परमात्माको शक्तिदेखि लिएर दर्शन चिन्तन खोज अनुसन्धान गर्नेसम्म म त्यो लेख्दै जानेछु।
हुन्छ सर, हामीलाई पनि यो सौभाग्य दिनुभयो, यहाँलाई धेरै धेरै शुभकामना।
हजुर हजुर हजुर,
सरस्वती माता भन्नुभयो, नामको मात्रै सरस्वती हो म, त्यो त कहाँ हुन सक्छु र।
होइन होइन,
तर पनि हामी एउटै संस्थामा छौँ, जोडिएका छौँ होइन, केही साथ सहयोग अब जसरी जुट्यो यो समय, हामी एकदमै खुसी छौँ। तपाईँको मेहनत, लगनशीलता जहाँसम्म मलाई याद आउँछ, म चाहिँ काम विशेषले पुगेको थिएँ प्रज्ञा भवनमा, त्यही बेलामा तपाईँ पनि त्यो पुस्तक लिएर त्यहाँ पुग्नु भएको थियो। राधाजीले तपाईँले विमोचनको लागि त्यहाँ पुगेको हुनाले राधाजीले एउटा यस्तो संस्था छ भनेर हाम्रो बारेमा भन्दै हुँदो रहेछ। अब ईश्वरको अनुपम कृपा, उहाँले चाहिँ मलाई भेटाइदिनु भयो, म खुसी भएँ।
हजुर
तपाईँ जस्तो मान्छे एउटा एक अक्षर पनि नपढेको, स्कुल नगएको, बालककालमै मातापिता गुमाउनु भएको, होइन, आफ्नो आफन्तको रूपमा एउटा बहिनी थिइन्, उहाँलाई पनि बिताउनु भएको, जन्मेदेखि नै मातापिता गुमेदेखि नै दुःख दुःख दुःख, भेडी गोठ नाङ्गो खुट्टा, भोक तिर्खा प्यासी नभनिकन कर्म गरेको कुरा, र त्यसै गरी कर्म गर्ने क्रममा अब फेरि तराई क्षेत्रमा छिरेर यसै गरी भैँसी गोठ खान नपाएको कुरा, भोकाउँदाखेरि माटो खानु परेको अवस्था, यी यावत अवस्थालाई पूर्ण रूपमा पार गरेर आज पूर्ण हुनुभएको छ सूर्यबहादुर तामाङ बम्जन।
हजुर
हामी एकदम खुसी छौँ। यी क्रियाकलापहरू यहाँले गर्दै जाँदाखेरि होइन, पछि गएर चाहिँ नि कसैको आशीर्वाद प्राप्त भयो, किनभने उनै प्रभुको आशीर्वाद प्राप्त भइसकेपछि यहाँको विवाह भयो, त्यसपछि अब कर्म गर्ने क्रममा रिटायर भइसकेपछि यहाँ चाहिँ फेरि अब आफ्नो नेपाल आमाको सिन्दुर पहिरेर यहाँ जति सेवा गर्नुभयो त्यो अवकाश प्राप्त गरिसकेपछि आफ्नो परिवार, आफ्नो घर, अब त्यही त हो नि, आर्थिक अवस्थालाई मध्यनजर गरेर यहाँ चाहिँ नि फेरि विदेशी भूमि, अर्को भूमि, अर्को देशको आमालाई सेवा गर्न पुग्नुभयो।
प्रभुको आशीर्वाद। हजुर हजुर
त्यहाँ सेवा गर्ने क्रममा यहाँलाई चाहिँ नि ईश्वरको अनुपम कृपा भयो होइन।
हो।
यहाँले भने अनुसारले सपनामा स्वयं माता आउनुभयो, सरस्वती माताले होइन भयो
माताको चाहिँ नि सवारी भयो, जस्तो साउदी अरब जस्तो मरुभूमि
ठाउँमा भनौँ न एक किसिम त्यहाँ त मुस्लिम कन्ट्री हो, तर पनि भगवान् उहाँहरूले पुकार्ने तरिका, भगवान् सबै एकै हो, सबै एकै हो, पुकार्ने तरिका मात्रै फरक हो।
भगवान् त सबै एकै ठाउँको छ।
त्यो पुकार्ने क्रममा भगवान् फेरि त्यहाँ गएर आफ्नो पुत्रलाई ल बाबु तिमी यसो गर, त्यहाँदेखि यहाँलाई लेख्ने एउटा इच्छा शक्ति आयो, जागरण आयो, जान्नुभयो, लेख्दै जानुभयो, लेख्दै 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 गर्ने क्रममा यहाँका दुईटा पुस्तक हामीले होइन त्यो हामीसँग छ। अब यसै गरी अब 60औं वसन्तमा टेकेपछि होइन, 60औं वसन्तमा यहाँले टेकेपछि अब अनामिका जन्मियो मेरो होइन।
हजुर
अनामिका जन्मिसकेपछि, उपन्यास जन्मिसकेपछि यहाँलाई सायद त्यही कारणले होला लेखौँ लेखौँ लाग्यो कि जस्तो मलाई अब आफूलाई लागेको होइन।
हजुर हो।
अनि यहाँलाई लेख्न मन लाग्यो, अब लेख्नुहोस्, एकदमै हाम्रो शुभकामना छ। अब कहाँ कहाँ त्यसमा अब हिजोका दिनमा भाषा शैलीहरू मिलेको थिएनन्, अरू त यहाँ आफै पोख्त हुनुहुन्छ, किनभने स्वप्नमा आएर स्वयं ईश्वरले यहाँलाई ज्ञान दिनुहुन्छ, त्यो ज्ञान यहाँले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत बाँडी नै रहनु भएको छ। भनेदेखि के केही तलमाथि नमिलेका चिजहरूलाई मिलाउने प्रतिबद्धता म लगायत हाम्रो राजन सर हुनुहुन्छ, राजन सरले अवश्य गर्नुहुन्छ।
हजुर
म पनि जे सक्छु मेरो तर्फबाट म यहाँलाई सहयोग गर्छु। यहाँले आफ्नो जीवनका अविरल यात्राहरू, जीवनका अविरल यात्राहरू चाहिँ यहाँले एकदम लेखेर सूर्यबहादुर बम्जन को हो त? सूर्यबहादुर बम्जन जस्ता कैयौँ व्यक्तिहरू छन्, कैयौँ चाहिँ हतोत्साही भएर मरेका छन् अथवा के गरेका छन्, गलत बाटोमा हिँडेका छन्। तर सूर्यबहादुर बम्जन एउटा यस्तो व्यक्ति हो, यस्तो प्रेरणाको स्रोत हो, उहाँले जतिसुकै दुःख कष्ट खाए पनि बरु माटो खानुभयो, चोर्नु भएन, ढाँट्नु भएन, लुट्नु भएन, गुन्डागर्दी गर्नु भएन, अथवा यावत कुनै होइन नारीप्रति कुदृष्टि कुभाव राख्नु भएन। तामाङको छोरो न जाँड रक्सी चुरोट खैनी न माछा मासु केही पनि खानुहुन्न। यस्तो व्यक्तिको यो प्रेरणा स्वरूप पुस्तक छिट्टै आओस् बजारमा। एकदमै धेरै धेरै शुभकामना। अनि जन्मदिनमा अब जे जस्तो, किनभने तत्काल भयो, हजुरले पहिले जानकारी गराउनु भएको भए हामीले पनि केही यसो होइन किनेर राख्थ्यौँ होला, केही दिन्थ्यौँ होला, जे सकिन्छ आफ्नो।
होइन, मैले चाहिँ हजुर
तर पनि यो ईश्वर परमात्माको यो जुरेको छ,
परमात्माको साथी।
अब शिव भक्तलाई शिवकै दोष सल्लाह, त्यो पनि सरस्वतीबाट भइहाल्यो नि।
शिव भक्तलाई शिवको दोषलाई हजुर।
ल, यो संस्थागत पनि भयो, व्यक्तिगत पनि भयो।
अब यति यसले चाहिँ यसले अब यो सबै संस्थागत गर्न पाएको भए कति राम्रो हुन्थ्यो
हाम्रो शुभकामना धेरै धेरै।
हजुर अनि यो
सर।
हामी सबै संस्थाका साथीभाइकै तर्फबाट
बसौँ बसौँ। अनि सबै साथीभाइको तर्फबाट गर्न पाएको भए कति उत्तम हुन्थ्यो, तर अब मिलेन।
अब त्यो चाहिँ विमोचनमा गर्नुपर्छ अर्को साल, यही दिनमा विमोचन राखेर।
फेरि जुर्ला होइन, जुर्ला जुर्छ। सबै साथीहरूको तर्फबाट, नोबेल साको साहित्य संस्थाको तर्फबाट हामीले यहाँलाई चाहिँ यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै छिट्टै हामीले पढ्न पाइयोस्।
संस्थाकै तर्फबाट
यो एउटा चाहिँ म खुवाउँछु ल, यो चाहिँ सगुन हो है सर।
रातो नलाउँ है।
लाएको छुइनँ, बाहिरबाट गरेको छु, यो सगुन हो सरलाई।
सफलताको लागि शुभकामना दिँदै गुलियो वस्तु, मिठो वस्तु, पवित्र वस्तु, यसले एकदमै जीवनमा सफल बनाओस्।
सफलताको शुभकामना, पवित्र चिज। हजुर, अब सरले लगाइदिनु,
र आमाले रुद्राक्ष लगाइदिइसिन्छ। अब
आमाले लगाइदिनु, आमाले टिक हुन्छ।
रुद्राक्ष लगाइदिइसिन्छ, म डाइरेक्ट
हस् हस् ल,
जन्मदिनको शुभकामना धेरै धेरै दाजुलाई एकदम।
ल ल।
शुभकामना शुभकामना सर, यतैबाट जानु।
अब
यतै हो।
शुभकामना जन्मदिनको शुभकामना।
मैले सूर्य सरलाई अहिले भनिरहँदाखेरि अब हामी एक किसिमले हेर्ने हो भने एउटै संस्थामा आबद्ध भएर बसेको धेरै समय भइसक्यो। कसरी भेट भयो, त्यो भेटको संयोजन कसरी रह्यो र आज त्यो भेटले कसरी सार्थकता, अब म बसरी बोलेँ, सार्थकता कसरी पायो भन्ने विषयमा अघि सरस्वतीले बताइसक्नु भएको छ।
हजुर,
आज सूर्य सरको जन्मदिन, यो उहाँको जन्मदिन भनेको चाहिँ अध्यात्म पाटोबाट हेर्ने हो भने समग्र रूपमा राम्रो काम गर्नेहरूको जन्मदिन अनि आध्यात्मिक अवस्थाबाट देश, काल र परिस्थिति, समाजलाई परिवर्तन गर्ने मान्छेहरू जन्मेको दिन भन्ने म रुचाउँछु। त्यसै अर्थमा पनि सूर्य सरलाई धेरै धेरै बधाई र शुभकामना। र सबैभन्दा महत्त्वपूर्ण कुरा त आज उहाँको जन्मदिन आज थियो, मैले चाहिँ बिर्सेर हिजो नै शुभकामना सामाजिक सञ्जालमा पोस्ट आएको थिएँ। तर आज अचानकै बाटोको क्रम सँगसँगै हाम्रो कुरा भयो।
हिजो चाहिँ मैले एउटा
कुरा हुँदा घरमा बुवा आमा हुनुहुन्छ, म आशीर्वाद लिन आउँछु र सरस्वती म्याडमले प्रज्ञा भवनदेखि साकोसको आँगनसम्म ल्याएर आज यो स्थितिमा हामी छौँ, अगाडि छौँ, म आज भेट्न चाहन्छु भने चाहिँ हामी नजिकको एउटा तीर्थस्थल, साहित्यकारहरूको तीर्थस्थल जस्तै बनिसकेको हाम्रो आफ्नो आँगनमा हामीले सूर्य सरलाई पाएका छौँ र एकपटकमा उहाँलाई हार्दिक धन्यवाद र बधाई पनि भन्छु सम्झिनु भएकोमा। र अर्को कुरा, सूर्य सरले एउटा आज मलाई धेरै खुसी लागेको चाहिँ यहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो प्रतिबद्धता आज 60 वर्ष पुगेको उमेरमा गरिएको प्रतिबद्धता र 61 वर्षको सुरुवातको दिन 2082 साल भदौको 6 गते यो पुस्तकको लोकार्पण हुनेछ भनेर म एउटा यस्तो उपन्यास लेख्नेछु, हैन, एउटा यस्तो कृति लेख्नेछु जुन कृति चाहिँ सूर्यको जीवनयात्रा, जीवन चक्रसँग सम्बन्धित अविरल यात्रा भनेर जीवन चक्र भनेर उहाँले घोषणा गर्नुभएको छ।
तिनजना बच्चाहरूमा।
यो पुस्तक अब म साहित्यको विद्यार्थी, मलाई साहित्य मनपर्ने र यसरी लेखिएका विषयवस्तुहरू एउटा ऐतिहासिक हुने हुनाले आफ्नो जीवनसँग सम्बन्धित रहेर एउटा कृति तयार पार्छु भनेर एउटा स्रष्टाले भन्दा हामी कलमजीवीहरूलाई खुसी नलाग्ने त कुरै भएन। त्यसैले तपाईँलाई चाहिँ जन्मदिनको शुभकामना सँगसँगै, जन्मदिनको असीम शुभकामना सँगसँगै सबैभन्दा ठुलो शुभकामना चाहिँ तपाईँको सन्तान उपन्यासको अर्थले पहिलो, कृतिको अर्थले तेस्रो कृति अर्को सालको आजकै दिनमा देख्न पाऊँ र त्यो लेख्नको लागि शुभारम्भ चाहिँ
हजुर
कलम
यो कलम र यो डायरीबाट गर्नुहोला भनेर हामीले यहाँलाई आजको यो जन्मदिनको उपहार भने पनि भयो
डायरी।
हजुर
र यो जन्मदिनको उपहार भन्दा पनि त्यो कृति जन्माउने घोषणा गरेकोमा खुसियालीको उपहार यहाँलाई हामी प्रदान गर्दछौँ शुभारम्भको लागि।
यो कृतिको चाहिँ नि अब 12 महिनामा जन्मिनेछ
हजुर, 12 महिनामा।
जन्मिनेछ है।
सूर्यको अविरल यात्रा जीवन चक्र
हजुर,
यसको गर्भधारण कार्यक्रम सुरु भयो।
है सुरु भयो। अनि अब चाहिँ नि यो 12 महिनामा जन्मिनेछ है।
आहा, ल खुसी छ यसमा।
यो पनि सानो टिपोटको लागि,
हजुर
यो चाहिँ यसमा चाहिँ उपन्यास लेख्नु होला, यो सानोमा चाहिँ त्यो उपन्यासबाट कविता बनाउनु होला, ती कविता सुनाउनु पर्छ।
हजुर टिपन टिपन टिपन
एउटा उपन्यास बन्दै जान्छ, अर्को कविता बन्दै जान्छ, दुइटै तयार हुन्छन् पुस्तकहरू। यसको लागि यहाँलाई धेरै धेरै बधाईको साथमा मैले यो चाहिँ समर्पण गरेँ। र यो चाहिँ अब यो चाहिँ सामान्य भेटघाट मात्रै
यो चाहिँ सानो भेट हाम्रो तर्फबाट। मनपर्छ
नपर्ने भयो।
यसको लागि मात्रै।
पर्दैन, घरमा जे थियो त्यही दिउँ।
ल यसलाई धेरै धेरै धन्यवाद।
यसलाई मैले आज धेरै अवसरहरू पाएँ, धेरै खुसी लागेको छ र यस्तो खुसीहरू अझै पनि हामी जतिसम्म हामी बाँड्न सकिन्छ त्यतिसम्म हामीले अझै पनि खुसीहरू बाँड्न सकोस्, हामीले धेरै धेरै अगाडि बढ्न सकोस् यो हाम्रो संस्थालाई मात्र होइन, हाम्रो देशलाई पनि एउटा यो संस्थाले कुनै राम्रो काम कार्यहरू देखाउन सकोस्, यो देशको लागि पनि योगदान हामीले दिन सकोस् र हामी एउटा भोलिको दिनमा धेरै धेरै कामहरू गरेर हामी अगाडि बढ्नु छ भन्ने चाहिँ मेरो।
हस् हस्, मङ्गलमय शुभकामना।
हजुर, हस्, धेरै धेरै शुभकामना।